नेपालबाट स्विजरल्यान्डको वर्किङ भिसा कसरी अप्लाई गर्न सक्नुहुन्छ, आज यसको बारेमा तपाईलाई इन्फर्मेसन सेयर गर्न गएको छु। र यसै भिडियोमा म रहेर नेपालबाट स्विजरल्यान्डको वर्किङ भिसा अप्लाई गरेर देखाउने छु। यस भिडियो हेरेर तपाई पनि यदि तपाईले एसईई प्लस 2 पास गर्नुभएको छ, तपाई पनि यदि क्लिनरमा, फुड प्याकरमा, वेटरमा वा तपाईले सुपर मार्केटहरूमा वा तपाईले रेस्टुरेन्टहरूमा, होटलहरूमा जब गर्ने सोच बनाउनु भएको छ भने, त्यसमा पनि तपाईले युरोप कन्ट्री र त्यसमा पनि तपाईले स्विजरल्यान्ड यदि जाने सोच बनाउनु भएको छ भने तपाईको लागि यो भिडियो रहेको छ। आजको यस भिडियोमा तपाईले स्विजरल्यान्ड कसरी जान सक्नुहुन्छ वर्किङ भिसामा र कुन वेबसाइटमा कहाँ गएर अप्लाई गर्न सक्नुहुन्छ, डकुमेन्टहरू के के चाहिन्छ, यो सबैको बारेमा तपाईलाई इन्फर्मेसन सेयर गर्न गएको छु। आउनुहोस्, भिडियो सुरु गर्न गएको छु। सबभन्दा पहिला तपाईले नेपालबाट यदि तपाईले स्विजरल्यान्ड जान चाहनुहुन्छ, स्विजरल्यान्ड छिर्न चाहनुहुन्छ भने सबभन्दा पहिला तपाईले यसमा अप्लाई गर्नुपर्ने हुन्छ। अप्लाई गर्नका लागि तपाईले एसईई पास गर्नुभएको छ वा तपाईले प्लस 2 पास गर्नुभएको छ भने तपाई यसमा अप्लाई गर्न सक्नुहुन्छ। अब कामको कुरा गर्दाखेरि यदि तपाईले स्किल छ, यदि तपाईले स्किल टाइपको जब अप्लाई गर्न चाहनुहुन्छ भने त्यसमा पनि काम पाउन सक्नुहुन्छ। यदि तपाईले स्किल छैन वा तपाईले फ्रेसर हुनुहुन्छ, भर्खर एसईई प्लस 2 दिएर बस्नुभएको छ, तपाईले कुनै स्किल छैन भने यस्तो केसमा पनि तपाईले अप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईले स्किल छ, यदि तपाईको होटल लाइनतिरको, तपाईको होटलको वेटरको वा तपाईले फुड प्याकरको, क्लिनरको वा तपाईले किचन हेल्परको वा कुकको, यो कुरोहरूको तपाईले नलेज छ भने तपाईको लागि अझ राम्रो हुन्छ। किनभने स्विजरल्यान्ड एउटा ब्युटिफुल कन्ट्री हो र विश्वभरको मान्छेहरू त्यहाँ घुम्न जान्छन्, जसले गर्दा त्यहाँ धेरै जस्तो ठाउँहरूमा होटलहरू पाइने गर्छ र तपाईले त्यसमा त्यहाँ रुम, रेस्टुरेन्ट, होटलहरू त्यहाँ छ, जसले गर्दा तपाईले यदि किचनको कामहरू तपाई सिक्नुभएको छ, होटलको कामहरू सिक्नुभएको छ, कुकिङको काम सिक्नुभएको छ, वेयर हाउस सिक्नुभएको छ वा तपाईले होटल लाइनको कामहरू तपाईलाई आउँछ वा तपाईले रेस्टुरेन्टहरूमा काम गर्न तपाईले इच्छुक हुनुहुन्छ वा तपाईले क्लिनर, फुड प्याकरमा काम गर्न चाहनुहुन्छ भने तपाईले यसमा अप्लाई गर्न सक्नुहुन्छ। यसको लागि तपाईले प्लस 2 पास गर्नुभएको छ वा तपाईले एसईई पास गर्नुभएको छ भने तपाईले यसमा अप्लाई गर्न सक्नुहुन्छ। एज तपाईको 18 वर्ष पुरा भएर तपाईले 55 वर्षको बिचको सम्म एज भएकोले यसमा अप्लाई गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले यसमा अब आउँछ कुरो, तपाईले यदि युरोप कन्ट्री अप्लाई गर्नुहुन्छ भने तपाईले ल्याङ्ग्वेज आवश्यक छ कि छैन। यदि तपाईले इङ्ग्लिस आउँछ भने तपाईले यसमा अप्लाई गर्न सक्नुहुन्छ। त्यस्तो किसिमको तपाईको अब फ्रेन्च ल्याङ्ग्वेज नै सिक्नुपर्ने हुन्छ, जर्मन ल्याङ्ग्वेज सिक्नुपर्ने हुन्छ, त्यस्तो छैन। यदि तपाईले इङ्ग्लिस अलि अलि पनि बोल्न आउँछ, यताउति आउँछ भने तपाईले यसमा अप्लाई गर्न सक्नुहुन्छ। अब कुरो आउँछ यसमा अप्लाई कसरी गर्ने। यसमा अप्लाई गर्नका लागि सबभन्दा पहिला तपाईले कुन कामको लागि जान चाहनुहुन्छ, तपाईले कुन कामको लागि जान चाहनुहुन्छ त्यो तपाईले सबभन्दा पहिला डिसाइड गर्नुपर्ने हुन्छ। म यो कामको लागि जान्छु। तपाईले त्यही काम रिलेटेड तपाईको एजुकेसन, तपाईको एज, उमेर, नेम, तपाईको एड्रेस, तपाईको जिमेल, मोबाइल नम्बर, तपाईको वर्किङ एक्सपिरियन्स छ भने वर्किङ एक्सपिरियन्स सबै कुरो हालेर तपाईले एउटा प्रोफेसनल युरोपास फर्मेटमा युरोपास एउटा तपाईले सिभी चाहिन्छ। तपाईले सिभी बनाउनु पर्ने हुन्छ र तपाईले एउटा कभर लेटर बनाउनु पर्ने हुन्छ। दुईटा तपाईको आवश्यक हुन्छ। तपाईले यो बनाउन आउँछ भने तपाईले आफै बनाउन सक्नुहुन्छ र बनाएर अप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईले युरोपास सिभी र कभर लेटर बनाउन आइरहेको छैन भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। म तपाईलाई युरोपास सिभी र कभर लेटर बनाएर प्रोभाइड गरिदिन्छु र त्यसको म केही चार्ज लिन्छु। यदि तपाईले बनाउन आउँछ भने आफै पनि तपाईले बनाउन सक्नुहुन्छ। तपाईको एकदम प्रोफेसनल सिभी हुनुपर्ने हुन्छ। यदि तपाईको एज, एजुकेसन तपाईको सबै यदि ठिकठाक छ भने तपाईले एउटा सिभी र कभर लेटर बनाउनु होला। त्यसपछि तपाईले सजिलै अप्लाई गर्न सक्नुहुन्छ। यसमा अप्लाई गर्नुहुन्छ भने यो तपाईको जेनरली तपाईको स्पोन्सर भिसा हुन्छ। यो तपाईको नेपालबाट, भुटानबाट, इन्डियाबाट, पाकिस्तानबाट हरेक ठाउँबाट अप्लाई गर्न सक्नुहुन्छ। यदि कोही साथीहरू विदेशमै बस्नुभएको छ भने विदेशबाट पनि अप्लाई गर्न चाहनुहुन्छ भने विदेशबाट पनि अप्लाई गर्न सक्नुहुन्छ। अब यसमा अप्लाई कसरी गर्ने? अप्लाई गर्नका लागि तपाईसँग सिभी र कभर लेटर छ भने अप्लाई गर्न सक्नुहुन्छ। आउनुहोस्, म अप्लाई गर्न तरिका सिकाउन गएको छु। यसमा अप्लाई गर्नुहुन्छ भने तपाईको यदि सिलेक्सन हुन्छ, यदि तपाईको सिलेक्सन मेल आउँछ भने त्यसपछि त्यस्तो केसमा तपाईको 99% भिसा लाग्ने चान्स हुन्छ। सिलेक्सन मेल आयो भने त्यसपछि तपाईले सजिलै आफ्नो जुन फर्स्ट इन्टरभ्यू हुन्छ, फर्स्ट इन्टरभ्यू तपाई पास गर्नुपर्ने हुन्छ। इन्टरभ्यू पास गर्नुहुन्छ भने त्यसपछि तपाईले भिएफएक्स मेडिकल गरेर पठाउनु पर्ने हुन्छ। भिएफएक्स मेडिकल गरेर तपाईले पठाउनुहुन्छ भने उताबाट तपाईको अफर लेटर आउँछ। अफर लेटर आएपछि त्यसपछि तपाईले पुलिस रिपोर्ट सदम गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईले गरेर पठाउनुहुन्छ भने उताबाट वर्क पर्मिट आउँछ र तपाईको केही प्रोसेस र केही टाइम लाग्छ। सबै कुरो प्रोसेस सकिन्छ भने त्यसपछि तपाईको यदि भिसा सक्सेसफुल्ली लाग्छ, वर्क पर्मिट आउँछ भने तपाईले नेपालबाट स्विजरल्यान्ड जान सक्नुहुन्छ।
आउनुहोस्, आजको भिडियोमा तपाईँले कसरी नेपालबाट स्विजरल्यान्डको वर्किङ भिसा अप्लाई गर्न सक्नुहुन्छ यसको बारेमा सिकाउन गइरहेको छु। यदि तपाईँले च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोला र तपाईँ अप्लाई गर्न चाहनुहुन्छ भने यदि तपाईँले कुन कुन प्रोसेसबाट अप्लाई गर्न सक्नुहुन्छ, यदि तपाईँको लिङ्क भेटिरहेको छैन, वेबसाइटबाट भेटिरहेको हुँदैन भने तपाईँ यस्तो केसमा मलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ, म तपाईँलाई रिप्लाई दिन्छु र मैले सिकाएको सेम प्रोसेसबाट तपाईँ गर्न सक्नुहुन्छ। र कोही साथीलाई यदि सिभी र कभर लेटर आवश्यक पर्छ भने, कुनै पनि कन्ट्रीको यदि सिभी र कभर लेटर आवश्यक हुन्छ भने मेरो वाट्सएप नम्बर यहाँ छ, मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, म तपाईँलाई बनाएर प्रोभाइड गरिदिन्छु, त्यसको केही चार्ज दिन्छु। आउनुहोस्, तपाईँले कसरी नेपालबाट स्विजरल्यान्डको वर्किङ भिसा अप्लाई गर्न सक्नुहुन्छ यसको बारेमा सिकाउन गइरहेको।
स्विजरल्यान्डको वर्किङ भिसा अप्लाई गर्नका लागि तपाईँ आफ्नो कम्प्युटर, ल्यापटप, मोबाइल के छ केबाट अप्लाई गर्दै हुन्छ, त्यसमा तपाईँले गुगल ओपन गर्नुहोला। सिम्पली गुगल ओपन गर्नुहुन्छ भने त्यसमा तपाईँले टाइप गर्नुपर्ने हुन्छ MIGROS group, GROUP group अनि स्विजरल्यान्ड। यदि तपाईँ टाइप गर्नुहोला, यदि टाइप गरेर तपाईँले सर्च गर्नुहुन्छ भने, जस्तै मैले यहाँ टाइप गरेको छु, मैले यसरी सर्च गर्छु। सर्च गर्छु भने तपाईँले यहाँ यसको वेबसाइट आउने गर्छ, यहाँ हेर्न सक्नुहुन्छ। यसको वेबसाइट कसरी चिन्ने भनेपछि तपाईँले यहाँ अबाउट the MIGROS group यति लेखेको हुन्छ भने तपाईँ बुझ्नुहोस् कि यो तपाईँको स्विजरल्यान्डको जुन वर्किङ भिसा अप्लाई गर्ने साइट हो। यो तपाईँको सुपर मार्केटको काम यसमा हुने गर्छ र अन्य पनि धेरै कामहरू छन्। र यो एउटा तपाईँको वेबसाइट पनि हो जसमा नेपालबाट, इन्डियाबाट, पाकिस्तानबाट, भुटानबाट अप्लाई गर्न सकिने, यसमा वर्कको लागि, वर्किङ भिसाको लागि अप्लाई गर्न सकिने, स्पोन्सर भिसा पनि यसलाई भनिन्छ, अप्लाई गर्न सकिने एउटा साइट हो। यो साइटलाई तपाईँले ओपन गर्नुहोला, यहाँ हेर्न सक्नुहुन्छ। यो साइटलाई मैले सिम्पली ओपन गरेको छु र यो साइट ओपन गर्नुहुन्छ भने यस्तो किसिमको तपाईँको देखाउँछ। यो साइटको बारेमा तपाईँले यदि बुझ्न चाहनुहुन्छ, यो कतिको ट्रस्टेबल छ, यसमा अप्लाई गरेपछि भिसा लाग्छ कि लाग्दैन, कतिको लागेको छ, यदि बुझ्न चाहनुहुन्छ भने यसको बारेमा सबै तपाईँले यहाँ पढ्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। म तपाईँलाई सिम्पली अप्लाई गर्ने तरिकामा सिकाउन गएको छु। यो साइट खुल्छ भने त्यसपछि तपाईँले यो साइटमा तपाईँले यहाँ माथि हेर्न सक्नुहुन्छ जब एन्ड क्यारियर भन्ने अप्सन, तपाईँले यसमा सिम्पली क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुहुन्छ भने तपाईँले यहाँ दुईवटा अप्सन आउँछ। दुईवटा अप्सन आउँछ भने तपाईँले सबभन्दा यहाँ यो अप्सन रहेको छ, यो तपाईँको ओपन पोजिसन, यसमा तपाईँले सिम्पली क्लिक गर्नुहोला। यसमा तपाईँले सिम्पली क्लिक गर्नुहुन्छ भने त्यसपछि यहाँ जुन भएको जबहरू हुन्छ, मैले यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गरेँ, जर्मन ल्याङ्ग्वेजमा यो वेबसाइटको त्यो ल्याङ्ग्वेज छ, इङ्ग्लिसमा मैले यसलाई कन्भर्ट गरेँ। त्यसपछि अब यहाँ हेर्न सक्नुहुन्छ, अहिले भ्याकेन्सी तपाईँले 1248वटा भ्याकेन्सी रहेको छ। यसमा सबै किसिमको कामहरू छ, यहाँ हेर्न सक्नुहुन्छ। सबै किसिमको कामहरूको तपाईँले भ्याकेन्सी आएको हुन्छ। यसमा तपाईँले होटल लाइनको, क्लिनरको, फुड प्याकरको वा तपाईँले कुकिङको सबै किसिमको भ्याकेन्सीहरू तपाईँले यसमा पाउन सक्नुहुन्छ। जस्तै तपाईँले यहाँ हेर्दै जानुहुन्छ, यो सकिन्छ भने तपाईँले अर्को इन्टरफेसमा यहाँ क्लिक गर्नुहुन्छ भने अर्को भ्याकेन्सी आउँछ। वा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ कतिवटा स्लाइड छ, मैले त यहाँ हेर्न सक्नुहुन्छ। जस्तै यहाँ यो अनुसार जानुपर्ने हुन्छ, मैले यहाँ 7 नम्बरमा दिएँ। अब यहाँ हेर्न सक्नुहुन्छ, जस्तै यहाँ सेल्स वुमेन रहेको छ, यहाँ तपाईँले ओपरेटिक प्याकर रहेको छ। त्यस्तै तपाईँले अन्य जबहरू तपाईँले हेर्न सक्नुहुन्छ, धेरै नै जबहरू तपाईँको यहाँ रहेको छ। जस्तै म एउटा जब अप्लाई गरेर देखाउन गएको छु, तपाईँले आफ्नो अनुसार यसमा जब तपाईँले सर्च गर्नुहोला यो अनुसार र अप्लाई गर्न चाहनुहुन्छ भने जस्तै यहाँ मैले एउटा यहाँ सेल्स वुमेनमा यसमा क्लिक गरेँ। यसमा मैले क्लिक गर्छु भने यो वेबसाइट यस्तो किसिमको तपाईँ आउँछ। यसलाई मैले सिम्पली इङ्ग्लिसमा क्लिक गरेँ। त्यसपछि यो हेर्न सक्नुहुन्छ, यसको अप्लाई नाउको अप्सन तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, तपाईँले यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुहुन्छ भने यहाँ ल्याङ्ग्वेज पनि इङ्ग्लिसमा गऱ्यो। अब हेर्न सक्नुहुन्छ, यसमा यदि अप्लाई गर्न चाहनुहुन्छ, यदि तपाईँले लिङ्किङमा आफ्नो प्रोफाइल बनाउनु भएको छ भने तपाईँको लागि अझ बेस्ट हुन्छ अप्लाई गर्ने तरिका। यदि बनाउनु भएको छैन तपाईँले यसमा प्रोफाइल बनाउनु पर्ने हुन्छ, प्रोफाइल बनाएर अप्लाई गर्नुहुन्छ अझ राम्रो हुन्छ। वा तपाईँले लिङ्किङको प्रोफाइल छ भने तपाईँको लागि अझ राम्रो हुन्छ। अब यहाँ अप्लाई गर्नको लागि तपाईँले यसमा चुज गर्नुपर्ने हुन्छ, तपाईँ अब महिला पुरुष के हुनुहुन्छ यसमा एउटा चुज गर्नु होला। त्यसपछि तपाईँले यहाँ आफ्नो यहाँ नाम राख्नुपर्ने हुन्छ, जस्तै आफ्नो नाम राख्नु होला। जस्तै मैले यहाँ राम हालिदिएँ, लास्ट नेम अब मैले जस्तै शाह राखिदिएँ।
त्यसपछि आफ्नो यहाँ इमेल राख्नुपर्ने हुन्छ। तपाईँले यहाँ आफ्नो जिमेल आफ्नो राख्नु होला। त्यसपछि तपाईँले यहाँ पासवर्ड राख्नु होला। पासवर्ड तपाईँको 12 अङ्कको हुनुपर्ने हुन्छ। जस्तै तपाईँले अल्फाबेट, त्यसमा अल्फाबेटमा क्यापिटल एउटा लेटर, त्यसपछि तपाईँले कुनै special character, at the rate, hashtag केही, त्यसपछि तपाईँले यता अङ्कमा तपाईँले जे पनि राख्न सक्नुहुन्छ, त्यो तपाईँले 12 अङ्कको त्यो राख्नु होला। त्यसपछि तपाईँले यहाँ युजर ल्याङ्ग्वेज छ। युजर ल्याङ्ग्वेजमा अब यो ल्याङ्ग्वेजहरू हामी जेनरली हामीलाई बोल्न आउँदैन, किनभने हामी नेपालबाट छौँ। त्यस कारणले अब तपाईँलाई कुनै ल्याङ्ग्वेज आउँछ भने ल्याङ्ग्वेज राख्न सक्नुहुन्छ। यदि तपाईँले छैन भने तपाईँले कुनै एउटा जस्तै फ्रेन्च ल्याङ्ग्वेज तपाईँले यसमा चुज गर्नु होला, वा तपाईँले जर्मनी ल्याङ्ग्वेज रहन दिनु होला, वा तपाईँले इटालियन ल्याङ्ग्वेज पनि राख्न सक्नुहुन्छ। तपाईँले कुनै एउटा ल्याङ्ग्वेज तपाईँले राखिदिनु होला। त्यसपछि तपाईँले आफ्नो टेलिफोन नम्बर, तपाईँले आफ्नो मोबाइल नम्बर +977 लगाएर आफ्नो मोबाइल नम्बर राख्नु होला। त्यसपछि आउँछ तपाईँको यहाँ डकुमेन्टमा, यदि तपाईँको लेटर अफ एप्लिकेसन, यदि तपाईँसँग कभर लेटर छ भने तपाईँले यहाँ राख्नु होला। यहाँ तपाईँले आफ्नो सिभी राख्नु होला। यहाँ तपाईँले जुन कामको लागि अप्लाई गर्न चाहनुहुन्छ, जुन काम तपाईँले यहाँ भेट्न सक्नुहुन्छ, जुन काम तपाईँले भेट्नुभएको छ, जुन कामको लागि तपाईँ अप्लाई गर्दै हुनुहुन्छ, त्यही काम रिलेटेड र तपाईँले एउटा प्रोफेसनल सिभी र एउटा कभर लेटर बनाउनु पर्ने हुन्छ। त्यो प्रोफेसनल सिभी र कभर लेटर तपाईँले यसमा अट्याच गर्नुपर्ने हुन्छ। त्यही सिभीलाई हेरेर तपाईँलाई जज गर्छ र तपाईँलाई सिलेक्सन गर्ने, तपाईँलाई कामको लागि बोलाउने, भिसा दिने नदिने त्यसमै डिपेन्ड हुन्छ। किनभने यो तपाईँको सबै स्पोन्सर भिसा हुन्छ। यो तपाईँको जेनरली मेन पावरले अप्लाई गर्ने भिसा होइन। मेन पावरले अप्लाई गर्छ भने धेरैमा तपाईँले 7 लाखदेखि 10 लाखसम्म चार्ज गरेको हुन्छ वा त्योभन्दा पनि बढी। तर सेल्फ अप्लाई गर्नुहुन्छ भने तपाईँले जम्मा VFX, medical, interview, police report, plane ticket सबै मिलाएर 2.5 देखि 3 लाखमा तपाईँ जान सक्नुहुन्छ। तर तपाईँले यसमा सिलेक्सन हुनुहुन्छ भने फेरि मात्र है। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँले यहाँ सिभी अप्लाई गर्नुपर्ने हुन्छ, आफ्नो सिभी अट्याच हुनुपर्ने हुन्छ र तपाईँको कभर लेटर तपाईँले यसमा राख्नुपर्ने हुन्छ। अब तपाईँसँग यो सिभी कभर लेटर छ वा बनाउन आउँछ भने तपाईँले आफैले बनाएर हाल्न सक्नुहुन्छ। यदि आउँदैन भने मेरो वाट्सएप नम्बर यहाँ छ, मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र तपाईँले कुन देशको कुन कामको लागि र आफ्नो डकुमेन्टहरू पठाउनुहुन्छ भने तपाईँलाई एउटा प्रोफेसनल युरोपास सिभी र कभर लेटर बनाएर म तपाईँलाई प्रोभाइड गरिदिन्छु, त्यसको म केही चार्ज दिन्छु है। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ आफ्नो एउटा सिभी एट्याच गर्नु होला, आफ्नो कभर लेटर राख्न सक्नुहुन्छ। अदर डकुमेन्टमा तपाईँले यहाँ हाल्न चाहनुहुन्छ भने आफ्नो यदि वर्किङ एक्सपिरियन्सहरू छ भने वर्किङ एक्सपिरियन्सहरू राख्नु होला, आफ्नो फोटो अपलोड गरिदिनु होला, वा आफ्नो केही तपाईँले यदि कुनै कम्प्युटरहरूको स्किल छ भने त्यो पनि तपाईँले यसमा अपलोड गर्न सक्नुहुन्छ। त्यसै तपाईँले यहाँ बिकम अल्टरनेटिभमा तपाईँले यसमा यदि तपाईँले कुनै लिङ्किङ वा तपाईँले कुनै साइटहरूबाट यदि तपाईँले सिभीहरू बनाउनु भएको छ भने त्यो पनि तपाईँले यसमा अट्याच गर्न सक्नुहुन्छ। तपाईँले होइन भने तपाईँले सिम्पली तपाईँले यसमा एउटा चुज गर्नुपर्ने हुन्छ। जस्तै तपाईँले टिकटक, इन्स्टाग्राम, फेसबुक पनि छ भने तपाईँले यसको पनि तपाईँले यसमा राख्न सक्नुहुन्छ। जस्तै तपाईँले एउटा फेसबुक राख्न दिन सक्नुहुन्छ र तपाईँले यहाँ I'm watch यसमा पनि राख्न सक्नुहुन्छ। होइन भने तपाईँले यसमा त कुनै एउटा चुज गर्नुपर्ने हुन्छ। तपाईँले यसबाट तपाईँले एउटा जस्तै अब कुनै प्रोफाइल छैन, तपाईँले जुन प्रोफाइलबाट हामीले यहाँ लगइन गरेको छ त्यही प्रोफाइलको नाम राखिदिनु होला। त्यसपछि तपाईँले यहाँ डाटा एन्ड सेयरिङमा तपाईँले एग्रीमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईँले यहाँ डाटा प्रोटेक्सनमा तपाईँले यसमा क्लिक गर्नु होला यहाँ। र त्यसपछि तपाईँले यति गर्नुहुन्छ भने तपाईँले यहाँ अप्लाईमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। अप्लाईमा तपाईँले क्लिक गर्नुहुन्छ भने तपाईँको दुई तिनवटा क्वेसन सोध्ने गर्छ। दुई तिनवटा क्वेसन सोध्छ भने तपाईँले दुई तिनवटा क्वेसनको एन्सर दिनुपर्ने हुन्छ। त्यसपछि तपाईँले एउटा प्रोफाइल बनेर आउँछ, त्यसपछि तपाईँको अप्लाई हुन्छ। अप्लाई भइसकेपछि त्यसपछि तपाईँको जुन पठाएको रिज्युम हुन्छ सिभी, तपाईँको यसमा युरोपास सिभी, त्यो सिभीमा तपाईँले कुन कुन काम उल्लेख गर्नुभएको छ र तपाईँले कुन कामको लागि अप्लाई गर्नुहुन्छ, उनीहरूलाई क्यान्डिडेट रिक्वायर्ड भएको छ, उनीहरूलाई यदि आवश्यक छ भने तपाईँलाई कन्ट्याक्ट गर्छ र तपाईँलाई कन्ट्याक्ट गर्छ भने त्यसपछि उनीहरूले तपाईँलाई इन्टरभ्यूको डेट राखेको हुन्छ, इन्टरभ्यू दिनुपर्ने हुन्छ, इन्टरभ्यूमा सिलेक्सन हुनुपर्ने हुन्छ। इन्टरभ्यूमा सिलेक्सन हुनुहुन्छ भने त्यसपछि तपाईँले उताबाट अफर लेटर पठाउँछ, त्यसपछि तपाईँले मेडिकल भिएफएक्स गरेर पठाउनु पर्ने हुन्छ। त्यसपछि उनीहरूले वर्क पर्मिट पठाउँछ, तपाईँले मेडिकल, तपाईँले पुलिस रिपोर्ट सरम गरेर तपाईँले त्यहाँ पठाउनु पर्ने हुन्छ। सबै कुरो प्रोसेस तपाईँले उनीहरूले भन्छ तपाईँले गरेर पठाउनु पर्ने हुन्छ। सबै कुरो गर्नुहुन्छ भने लास्टमा तपाईँले नेपालबाट प्लेन टिकट लिएर जान सक्नुहुन्छ यो स्पोन्सर भिसामा।
र तपाईँले यदि यसमा भएको काम तपाईँलाई आउँछ, सिक्नु भएको छ वा तपाईँले यसमा जान चाहनुहुन्छ, यसमा तपाईँले आफ्नो रिलेटेड काम खोज्नु र तपाईँको यदि प्रोफाइल म्याच हुन्छ वा तपाईँले यसमा जुन कामको लागि अप्लाई गर्न चाहनुहुन्छ त्यो कामको कार्य अनुभवहरू छ भने तपाईँले यसबाट नेपालबाट स्विजरल्यान्ड अप्लाई गरेर तपाईँले सजिलै यहाँबाट जान सक्नुहुन्छ कम खर्चमा। सो त साथीहरू, यसमा अप्लाई गर्नुहुन्छ भने यदि तपाईँले सेलेक्सनमा पर्नुहुन्छ भने मात्र तपाईँको भिसा 99% लाग्छ। यदि सेलेक्सनमा पर्नुहुन्न भने तपाईँको लाग्दैन र यसमा तपाईँ पैसा पनि खर्च हुने भएन। सो तपाईँले जे खर्च हुन्छ तपाईँको आफ्नो सिभी र कभर लेटर बनाउनको लागि मात्र, यदि आफै बनाउनुहुन्छ भने त्यसमा पनि तपाईँको खर्च लाग्दैन। तपाईँले 10 मिनट टाइम दिएर यो भिडियो हेर्नुभएको छ भने तपाईँले सेम तरिकाबाट अप्लाई गर्न सक्नुहुन्छ। यति भन्दै आजको लागि सानो इन्फर्मेसन यहीँ राख्न चाहन्छु। धन्यवाद। Thank you so much. धन्यवाद।